माडी खोला उर्लेर आयो आउने। हेलो गाइजहरू, नमस्ते, म हो एलबी, स्वागत छ मेरो अर्को भिडियोमा। र आज चाहिँ म ठ्याक्कै लिबाङमा छौँ हामी दुई भाइ होइन। भाइले चाहिँ कपडा लगाउँदै छन् र आज चाहिँ हामी यहीँ बस्यौँ अब परिचय गेस्ट हाउसमा होइन। चाहिँ के छ त्यो भाइले चाहिँ अब ल कपडा चेन्ज लगाऊँ, त्यसपछि चाहिँ हामी जानुपर्छ। यो कपडाहरू पनि उठाएर टक्क मिलाइदिएर जानुपर्छ है। र आज हाम्रो यात्रा चाहिँ कता कता हुँदैछ यसो सर र चाहिँ भनिदिउँ त।
भन्न सकिन्न यात्रा जस्तो चिज। अब हामी चाहिँ उता जस्तै हामी अब उता मालिचो हुँदै उता मालिचोदेखि लगतै उता हामी घरती गाउँ अनि हलेरी दबन तिला अनि उता जाने प्रयासमा छौँ। उता के के भन्छ धेरै ठाउँहरू छ त्यस्तै।
ल ओके गाइस, हो गाइस, हामी चाहिँ अहिले ठ्याक्कै परिचय गेस्ट हाउसको चाहिँ माथि छतमा छौँ होइन। हाम्रो रोहित भाइ पनि। के छ यहाँको माहौल, के कस्तो छ लिबाङ बजार?
लिबाङ बजार एकदम सुन्दर रमणीय रहेको छ।
यो चाहिँ हेर्नुहोस् साथीहरू, यो लिबाङको बजार होइन, त्यो चाहिँ टुडीखेल देखि सर हेर्न सक्नुहुन्छ है।
देश विदेशबाट हेर्न सक्नुहुन्छ।
देश विदेशमा रहने साथीहरूले पनि।
प्रत्यक्ष यहाँ आएर घुम्न हेर्न बस्न नपाए पनि
यहाँनिर पनि कुहिरो लागिरहेछ, अलि पारतिर देखिएको छैन।
भिडियो मार्फत पनि तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ।
साततालेतिर, यो चाहिँ सातताले हो होइन। हेर्नुहोस् साथीहरू, यही हो यहाँको दृश्यहरू चाहिँ। आज हामी कता जाँदैछौँ, let's go, अब चाहिँ जानुपर्छ साथी।
हामी चाहिँ अब जाँदैछौँ उता कोटगाउँ हुँदै उता घरती गाउँ तिला दबन उता कता कता हुन्छ उताको यात्रा गर्नेछौँ।
हेरौँ होइन, ल
हस् त।
ओके। हामी चाहिँ अब हेर्दा हेर्दा कहाँ हुन्छ के हुन्छ होइन। अहिले चाहिँ हामी ठ्याक्कै यसो लिबाङतिरै छौँ। अब कता जान्छ, बिहानको समय छ, अब हिँड्ने पनि भएको छ। अब टाउको पनि नुहाएको हल्का अलिकति जारो जस्तो फ्रेस पनि अलि भड्डा भड्डा भएछ होइन ज्यान चाहिँ। साथीहरू हेर्नुहोस् त, कौसी खेती पनि रहेछ कि फेरि हाम्रो बिचमा चाहिँ यसरी चाहिँ भिन्डीहरू फलाउनु भएको छ यो होटेलको छतमा होइन। यसरी त्यहाँ अकबरे खोर्सानी, यो त के हो, औषधि हुन्छ नि यो, ग्यास्ट्रिकको औषधि हुन्छ अरे कि। हेर्नुहोस् त यसरी सरै। ल साथी, अब चाहिँ हामी यहाँदेखि लागेका छौँ र अलिकति सर घुमाउँछौँ बजारतिर, त्यसपछि हामी लाग्छौँ अर्को भिलेजतिर है। Let's go.
अब अहिले
साथीहरू चाहिँ हामी अब लागेका छौँ तल एउटा होटेलमा चाहिँ हाम्रो सामानहरू त्यहीँ छ। अब त्यहाँ गएर हामी त्यो सामानलाई चाहिँ रिसेल गर्दैछौँ फेरि।
रहेछ हाम्रो विशेष यहाँ एलबी दाजु हुनुहुन्छ, उहाँ चाहिँ अगाडि हिँडिराख्नु भएको छ र हामी एकछिन बजारसँग जानेछौँ। यो चाहिँ तपाईँको जिल्ला मालपोत कार्यालय लिबाङको अदालत, यो जग्गा लाल पूर्जाहरू जग्गाको लाल पूर्जा बनाउने ठाउँ, त्यहाँ नागरिकता विभाग राजधानी विभागै।
आज चाहिँ शनिबार भएर अलिकति यहाँको बजारहरू अस्तव्यस्त अलि बन्द छन्। हामी चाहिँ यहाँ खासै आज ग्राहकहरू चाहिँ भेटिँदैन होला पक्कै पनि होइन। अब हामी गाउँ छिर्न पर्छ जहाँसम्म लाग्छ। एकजना साथीले तल बोलाउनु भएको थियो केही कारागारतिर, त्यो जान्छ। यो चाहिँ लिबाङको जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय चाहिँ हो।
ल गाइस, हाम्रो सामान चाहिँ यहाँ होटलमा थियो।
ल दाजु नमस्ते, गुड मर्निङ। ल दिदी नमस्ते, पुग्नुभयो? सामान चाहिँ यहाँ होला होइन, निकाल्न पर्यो कि। ल भाइ, यसो चाहिँ टक्क होटलको सुरु हुँदैछ।
ल हामी चाहिँ यहाँ सामानहरू राखेका थियौँ, अब सामान निकाल्ने।
यहाँको लाइन पनि छैन कि क्या हो, तर सामान चाहिँ हाम्रो यहाँ थियो। हिजो चाहिँ पानी परेर अलिकति पानी परेको थियो, त्यही भएर हामीले यहाँ रोकेको होटेलमा। र यो चाहिँ के हो, लागेछ। पानीले गर्दाखेरि गाह्रो हुन्छ नि त गाइस, त्यही भएर चाहिँ यो प्लास्टिक, यसो प्लास्टिक लगाउन पर्छ।
ल अर्को
ठुलो हेभी टाइपको हो यो चाहिँ, हामी चाहिँ यहाँदेखि लागेका छौँ र ल हुन्छ दाजु, धन्यवाद तपाईँलाई। यहाँ चाहिँ हाम्रो सामान राखेका थियौँ। ल दिदी बस्नु होला है। ए ल हस् हस् दाजु, हिँड्नु भएको छ के अरे?
हाम्रो सेलिङ प्रोसेस जारी नै छ। लगभग 1-2 दिनसम्म हामी
बाहिरै छौँ होइन?
नै छौँ।
हो हो हो। के गर्ने साथीहरू यसरी चाहिँ, के गर्ने साथीहरू यसरी चाहिँ काम गर्नुपर्छ। साथीहरू अहिले चाहिँ हामी लिबाङको बजारबाट चाहिँ हामी लिबाङको बजारदेखि चाहिँ अहिले जाँदैछौँ। अब यहाँ लिबाङ बजारमा चाहिँ 4-5 वटा मात्रै भएको थियो हिजो। आज चाहिँ हामी अर्को गाउँमा जाँदैछौँ। अब यहाँ आज शनिबार भएर खासै त्यस्तो भएन। ल एउटा मिलाएर दिनुहोस् त त्यहाँ बुवालाई।
यो हेर्दा मलाई चाहिँ मन पर्यो यो।
हो, अब यो चाहिँ दुईटामा कुन राख्नुहुन्छ यसो मिलाएर राख्नुहोस् कि।
यो पनि ठिक छ। यसको अलिअलि हुन्छ, प्लस यो उठाएको चाहिँ त्यसको अलि टुप्पामा भन्दा जस्तो देखिन्छ।
छानेर राख्नु, छानेर। हजुर आएको छ हेर्नुहोस् त, स्पेसल खुकुरी।
राम्रो छ यो त।
हाम्रो हरिजनका भाइहरू रहेछन्।
एउटालाई मिलाएर छ हेर्नुहोस्, एकदम सस्तो होलसेलिङ। यो चाहिँ अब अलिक ठुलो खालको छ। हामी चाहिँ यहाँ लिबाङदेखि अब यहाँ माडीचोरतिर जाँदैछौँ। बाटोमा के गर्ने हेर्नुहोस्, खुकुरीहरू पनि यहाँ बोकिराखेका छौँ। यस्तै हो साथीहरू, अब हिँड्न पर्छ। बर्खाको मौसममा चाहिँ गाह्रो छ। यहाँ तल खोला चाहिँ तल छ साथीहरू। के गर्नु साथीहरू, डाँडातिर कोटगाउँसम्मको यात्रा हो खास हाम्रो। यस्तो छ साथीहरू, सक्नुहुन्छ साथीहरू। यो चाहिँ माडी खोला हो हेर्नुहोस्। आजभोलि पानीले गर्दा यस्तो भइरहेको छ। खोलामा बनाएको होला बस्ने एउटा। माडी खोला चाहिँ यति ठुलो छ साथीहरू, हेर्नुहोस्। माडी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो भन्ने हो क्या छ। यहाँदेखि चाहिँ तपाईँको पश्चिम रोल्पा जाने घरती गाउँ, अनि यता चाहिँ तपाईँको फुरेली, राङकोट, राङ्सीतिर जाने कोटगाउँ है। जे होस् यस्तो चाहिँ ठिक छ। यहाँको वातावरण चाहिँ शान्त सुन्दर छ साथीहरू। अब केही क्षणमा माडीचोर आउँछौँ हामी। हाम्रो चाहिँ माननीय वर्षमानज्यूको घर चाहिँ यहीँ हो, बारीतिर लेन्टरवाला घर जुन चाहिँ देखिराख्नु भएको छ उतातिर साइड। अनि यो चाहिँ यस्तो छ हेर्नुहोस्। हामी आज चाहिँ त्यही ठाउँतिर आएका छौँ। ब्याङ्क पनि रहेछ यहाँनिर। यहाँ चाहिँ ट्राफिक कता?
घरती गाउँ यात्रा
ए यो कोटगाउँको यात्रा यता रहेछ, घरती गाउँ उता भयो।
गाउँको यात्रा यता।
यस बाटो चाहिँ पिचै छ यहाँसम्म। हामी कोटगाउँतिरको यात्रा हुँदैछ माडीचोरदेखि, र त्यहाँको उकालो कोटगाउँ जाने चाहिँ उकालो लाग्न पर्ने रहेछ, बाटो उकालो छ। अहिले चाहिँ हामी ठ्याक्कै यो कोटगाउँमा छौँ साथीहरू। कोटगाउँमा आइपुग्यो र यहाँको भ्यूहरू होइन, यहाँको चाहिँ कोटगाउँको चाहिँ बजार रहेछ ट्याक्क लाएर। अब चाहिँ हामी यहाँदेखि चाहिँ फेरि अर्को भिडियो स्टार्ट गर्नेछौँ र ओके गाइस, फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ।